चिनिया बजार विद्युतीय गाडीको लागि जननी भनेर चिनिन्छ। त्यही बजारमा हाई भोल्टेज ब्याट्रीका लागि सरकारले नयाँ मापदण्ड तोकेको छ। यो तपाई हामी सबैको लागि खुसीको कुरा हो। किन भन्दा नेपाली बजारमा बिक्री हुने अधिकांश विद्युतीय गाडीहरू चीनबाट आउँछन्। यस्तोमा चिनिया सरकारले लगाएको नयाँ मापदण्ड अथवा लिएर आएको नयाँ मापदण्ड हामी सबैका लागि खुसीको कुरा हो। विशेषतः सुरक्षा फिचरका रूपमा ब्याट्रीमा चाहिँ सरकारले ध्यान दिनका लागि उत्पादकहरूलाई भनेको छ। अब ब्याट्री उत्पादकहरूले थर्मल रनवेका कारण हुन सक्ने विस्फोट अथवा आगलागीका घटना न्यूनीकरण गर्न पहिल्यै ब्याट्रीको परीक्षण गर्नुपर्ने भएको छ। उनीहरूले बनाएको ब्याट्री यो थर्मल रनवेबाट हुन सक्ने सम्भावित दुर्घटना टेस्टमा पास गरेपछि मात्रै सवारी साधनमा प्रयोग गर्न पाउने भएका छन्। यो कहिलेबाट भन्नुहुन्छ भने सन् 2026 को जुलाई 1 तारिकबाट यो पूर्णतया कार्यान्वयनमा आउने चिनिया मन्त्रालयले जनाएको छ। त्यति मात्रै हो त? होइन, त्योभन्दा पनि बढी टेस्टहरू गर्नुपर्ने भएको छ गाडी उत्पादकले पनि। विशेषतः ब्याट्री गाडीमा तल्लो भागमा गाडीको फ्लोरमा ब्याट्री रहने भएको कारण तल धेरै नै ठोक्किने समस्या हुन्छ। अझ नेपाल जस्तो खाल्डाखुल्डी र बम्पी रोडहरू भएको ठाउँमा त यस्तो ठोक्किने सम्भावना निकै धेरै रहन्छ। त्यसैले चिनिया सरकारले गाडी बनाइसकेपछि यो तल्लो भाग ठोक्किने टेस्ट पनि गर्नुपर्ने नियम अनिवार्य रूपमा ल्याएको छ। यसले भोलिका दिनमा बजारमा आउने विद्युतीय सवारी साधनहरू थप सुरक्षित हुनेछन् र यसको फाइदा सबै उपभोक्ताले पाउनेछन् र विशेषतः नेपाली उपभोक्ता अझ बढी यसबाट लाभान्वित हुनेछन्।